सम्पूर्ण नेपालीको कालो दिन। 81 आएको बाढी पहिरोले पुर्याएको अकल्पनीय क्षति। विपदजन्य घटनाबाट 170 जनाको अकालमा ज्यान गयो, 60 जना घाइते, 3626 जनाको उद्धार गरियो। झ्याप्ले खोलामा घटेको दुखद घटना, 35 जनाको शव निकालियो। गाडीभित्र निदाइरहेका यात्रुमाथि बजारिएको थियो पहिरो। 30 वर्ष अघि पनि 11 जनाले गुमाएका थिए ज्यान। झ्याप्ले खोलाको पहिरो पन्छाएपछि नागढुङ्गा आउने सडक दुईतर्फी नै सञ्चालनमा। सप्तकोशी ब्यारेजमा पानीको सतह घटेसँगै आवत जावत खुल्ला गरियो। बीपी राजमार्गको सिन्धुली सडक खण्ड सञ्चालनमा। बीपी राजमार्गमा अल्पत्र परेका 1500 यात्रुको उद्धार गरियो। एन्फा एकाडेमीका 6 खेलाडी पहिरोमा पुरिएको विषयमा छानबिन गर्न परिवारको माग। प्रहरीले उजुरी लिन नमानेको गुनासो। ललितपुरमा बेपत्ता मध्ये 10 जनाको शव भेटियो। तेमालमा परिवारका 8 जना गुमाएका माइला तामाङको हेलिकप्टरबाट उद्धार गरियो। विपदबाट रौतहटमा 3 जनाको ज्यान गयो, 123 जनाको उद्धार गरियो। बाढी पहिरोबाट उपत्यकाका 3 जिल्लामा 52 जनाको दुखद मृत्यु, 9 जना अझै पनि बेपत्ता। नक्खु खोलाले बगाएका 2 जना बचाउने चणिकलाललाई दाहाल प्रचण्डले गरे सम्मान। नक्खु बाढीमा 2 जनाको ज्यान बचाउने चणिकलाललाई सुदन किराँतीले गरे सम्मान। काङ्ग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने। काङ्ग्रेसले बाढी पीडितको लागि सरकारलाई 50 लाख रुपैयाँ सहयोग गर्ने। माओवादी केन्द्रको एसिया संगठन समितिले गर्यो बाढी पीडितलाई 5 लाख रुपैयाँ सहयोग। कोशी सरकारले बाढी पहिरोमा परी ज्यान गुमाएका परिवारलाई 1 लाख रुपैयाँ राहत दिने। सरकारको सर्वदलीय बैठक। बाढी पहिरो प्रभावितलाई उचित वासस्थान, खाद्यान्न सहित राहत सामग्री उपलब्ध गराउने निर्णय। घरबास गुमाएका नागरिकको पुनर्स्थापना प्रक्रिया अघि बढाउने सर्वदलीय बैठकको निर्णय। दशैंको मुखमा सडकको बेहाल, 11वटा पुल बगे, 56 स्थानमा सडक अवरुद्ध हुँदा 40 करोड भन्दा बढीको क्षति। 11 जलविद्युत आयोजनामा क्षति हुँदा झण्डै 2 अर्ब 45 करोडको नोक्सान पुग्यो। बाढीले अवरुद्ध बनेको खानेपानी आपूर्ति आज सोमबारबाट सञ्चालनमा आउने। नागरिक विपत्तिमा हुँदा सरकार बेपत्ता भएको भन्दै प्रभु शाहले मागे केपी ओलीको राजीनामा। नालायक केपी ओलीको सरकार काम छैन, दशैंको बोनस पनि रोक्नुपर्छ भन्दै प्रभु शाहको टिप्पणी। विपत्तिको समयमा एमालेका अध्यक्ष ओली अमेरिकामा घुम्दै बसेको रासोपाको निष्कर्ष। 2 दिनको पानीले 2/3 औकात देखाइदिएको रासोपाको टिप्पणी। सहकारीको रकम ठगी प्रकरण, पूर्व डीआईजी छविलाल जोशीको पक्राउ प्रति रासोपाको आपत्ति। रवि लामिछानेलाई पक्राउ गर्न सरकारले प्रक्रिया पुर्याएर आए रासोपा तयार हुने। सहकारी ठगीको आरोप लागेका छविलाल जोशीको बयान सकियो। सहकारी ठग दिल्लीबाट पक्राउ परेका ढोरपाटनका मेयर देवकुमार नेपालीलाई पोखरा हुँदै बागलुङ पुर्याइयो। सिधा कुराका प्रकाशक र कार्यकारी सम्पादकलाई 3 महिना कैदको फैसला सुनाइयो। बाढी प्रभावितलाई उचित राहत दिन पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। विपदबारे पूर्व सूचना र तयारीले क्षति न्यूनीकरण गर्न मद्दत पुगेको रमेश लेखकको दावी। सरकारको काम मान्छे मरेको जानकारी लिने हो कि ज्यान जोगाउने भन्दै राप्रपाले गर्यो सरकारलाई प्रश्न। विपदको बेला एयरलाइन्सहरूले भाडा दोब्बर बनाएर कालोबजारी गरेको राप्रपाको आरोप, कारबाही गर्न माग गरियो। चर्को विरोध भएपछि विमान कम्पनीहरूले बुधबारसम्म अधिकतम मूल्यमा टिकट बिक्री नगर्ने। आज सोमबारको हवाई टिकट पाउन मुस्किल, पाए पनि दोब्बर भाडा लाग्ने। प्रतिनिधि शुल्क 2000 राखेको विरोधमा अखिल क्रान्तिकारीको महाधिवेशन स्थलमै आन्दोलन गरियो। शेरधन राईद्वारा हेर्ने कथाका पात्र प्रकाशलाई जग्गा प्रदान गरियो। र 11 ब्रान्डका पानीमा कोलिफर्म 2 लाख जरिमाना सहित बिक्री गर्न निषेध गरियो। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 14 गते सोमबार, यसपेसम्म 2024 सेप्टेम्बर 30 तारिक। यसै गरी आज असोज कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशमा पछिल्लो क्रममा परिरहेको विपदजन्य घटना, बाढी पहिरोले पुर्याएको असर, देश तथा विदेशमा घटेका घटना लगायत आज कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विपदजन्य घटनाबाट 170 जनाको दुखद मृत्यु भएको प्रसङ्गबाट। बाढी पहिरो र डुबानमा परी यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म देशभर 170 जनाको अकालमा ज्यान गएको छ। ती घटनामा परी 42 जना बेपत्ता भएका छन् भने 111 जना घाइते भएको प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। बाढी पहिरो पछिको खोज, उद्धार र राहतको लागि सबै सुरक्षा निकाय परिचालित भई हालसम्म करिब 4000 विपद प्रभावितको उद्धार गरिएको छ। काभ्रे, प्लान्चोक, सिन्धुली र ललितपुर लगायतका जिल्लामा विभिन्न स्थानबाट घाइते र अल्पत्र परेका 162 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको प्रवक्ता तिवारीले बताएका छन्। यसका साथै खोज तथा उद्धार र राहत कार्यलाई उच्च प्राथमिकताको साथ निरन्तरता दिएको पनि जनाइएको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरोमा परी 35 जनाको दुखद मृत्यु भएको छ। पहिरोमा पुरिएका सवारीबाट शनिबार रातिसम्म 14 जनाको शव निकालेको उद्धार टोलीले आइतबार थप 21 जनाको शव निकालेको हो। अहिलेसम्म उक्त स्थानमा गएको पहिरोमा परी 35 जनाको शव फेला परेको धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिएका छन्। शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल ल्याइएको छ। पुरिएका सवारी साधन टुक्रा टुक्रा भएको अवस्थामा भेटिएका छन्। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसलाई पहिरोले पुरेको पुष्टि भएको छ भने चितवनको पुलचोकबाट यात्रु बोकेर काठमाडौँको लागि छुटेको माइक्रो बस पनि पहिरोमा परेको हो। त्यस्तै अन्य सवारी साधन पनि पहिरोको चपेटामा परेका छन्। उद्धार कार्यलाई तीव्रताको साथ अघि बढाइएको धादिङका प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिएका छन्। नागढुङ्गा नौबिसे खण्डमा पर्ने झ्याप्ले खोलामा गएको पहिरो पन्छाइएको छ। डोजरले पहिरो पन्छाएसँगै काठमाडौँबाट क्रेन लगेर बाटोमा अड्किएका बसहरूलाई हटाएसँगै बाटो खुलेको हो। नागढुङ्गा नौबिसे सडक आयोजनाका प्रमुख केशव प्रसाद ओझाले सडकको पहिरो सबै फालिएको जानकारी दिएका छन्। उनले भने, पहिरो पन्छाउने काम सकिएको छ। बीचमा बसहरूले बाटो छेकेका थिए, ती बसलाई काठमाडौँबाट क्रेन लगेर सारिएको छ। यो सँगै 3 दिन यता पहिरोले अवरुद्ध भएको सडक सञ्चालनमा आएको छ। पानीको बहाव उच्च हुँदै गएपछि शनिबार साँझदेखि सप्तकोशी ब्यारेजबाट आवत जावतमा लगाइएको प्रतिबन्ध आइतबार साँझबाट हटाइएको छ। ब्यारेजका 56वटै ढोका खोलिएको भए पनि पानीको बहाव 6 लाख क्युसेक भन्दा बढी भएपछि ब्यारेजबाट आवत जावत गर्न शनिबार बेलुका 4 बजेबाट अनिश्चितकालको लागि बन्द गरिएको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले पानीको बहाव कम भएको र ब्यारेजमा थुप्रिएको फोहोर सफा गरिसकेको कारण आइतबार साँझबाट आवत जावत खुल्ला गरिएको जानकारी दिएका हुन्। साँझ गरिएको पानीको मापन अनुसार सप्तकोशीमा 3,50,000 क्युसेक पानीको बहाव रहेको छ। आइतबार बिहान पानीको बहाव 6,61,000 क्युसेक पुगेको थियो। त्यसपछि निरन्तर पानीको बहाव घट्दै गएको छ। यसैबीच अविरल वर्षाको कारण सप्तकोशी नदीको चिलैया टापुमा शनिबार बिहानदेखि फसेकाहरू सकुशल रहेका छन्। बराह क्षेत्र 2, बालचन खोरिया, ठाकुरबारी र राजाबासको नदी क्षेत्रमा गोठ राखेर बसेका पशुपालक कृषकहरू शनिबार कोशीमा पानी बढेसँगै त्यहीँ अड्किएका थिए। उनीहरूको अवस्थाबारे नेपाली सेनाको टोलीले आइतबार बिहानै बोटबाट त्यहाँ पुगेर बुझेको थियो। उनीहरूको शनिबार भने उद्धार हुन सकेको थिएन। यता बीपी राजमार्ग अन्तर्गत सिन्धुलीतर्फको सडक सुचारू भएको छ। निरन्तरको वर्षाको कारण सडक भाँसिएर अवरुद्ध बनेको राजमार्ग अन्तर्गतको नेपाल थोक खुरकोट सिन्धुली सडक मर्मत गरी सञ्चालनमा ल्याइएको छ। सुरक्षा निकायको सक्रियतामा सो सडकमा भएका पहिरोहरू पन्छाएर सञ्चालनमा ल्याइएको हो। प्रमुख जिल्ला अधिकारी लीलानाथ शर्माका अनुसार सिन्धुलीतर्फको पहिरो हटाएर सडक सञ्चालनमा ल्याइएको छ। सिन्धुलीको सिमाना नेपाल थोकसम्म भएका अवरोधहरू हटाएर सडक सञ्चालनमा ल्याइएको उनले जानकारी दिएका हुन्। सुनकोशी नदीको कटानले बीपी राजमार्गको खुरकोट नेपालथोक सडक खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 कानडुङ्ग्री नजिक आइतबार भाँसिएको सडक नेपाली सेनाले डाइभर्सन निर्माण गरेर सञ्चालनमा ल्याएको हो। नेपाली सेनाको भवानी दल बक्स गणका कणेल बद्री कुमारको नेतृत्वमा डाइभर्सन निर्माण गरिएको थियो। यसैगरी बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका खण्डबाट अल्पत्र परेका करिब 1500 यात्रुको उद्धार भएको छ। रोसीको वडा नम्बर 9 र 11 मा पर्ने बीपी राजमार्ग स्थित भ्याकुरे खोलामा आएको बाढी तथा पहिरोको कारण अल्पत्र परेका करिब 1500 जनाको नेपाली सेनाको टोलीले उद्धार गरेको हो। सेनाका अनुसार उनीहरूमध्ये 1200 जना काठमाडौँतर्फ र 300 जना सिन्धुलीतर्फ जाँदै थिए। सबै यात्रुलाई नेपाली सेनाले अन्य सुरक्षा निकाय तथा स्थानीयको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सेनाको टोलीले सिन्धुलीको सुनकोशी गाउँपालिकाको कानढुङ्ग्रीमा पहिरोले अवरुद्ध बीपी राजमार्ग वैकल्पिक बाटो बनाएर सञ्चालनमा ल्याएको छ। उक्त ठाउँमा खसेको पहिरो समेत हटाएको सेनाले जनाएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा पहिरोमा पुरिएर मृत्यु भएका 6 किशोर खेलाडीको विषयमा स्पष्ट जानकारी दिन परिवारजनले माग गरेका छन्। पहिरोमा पुरिएर ज्यान गुमाएका खेलाडी अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका प्रशिक्षण लिनुको साथै स्थानीय वत्सला देवी माविमा अध्ययन गरिरहेका थिए। एकाडेमीबाट सुरक्षित स्थानमा जाने क्रममा शनिबार खेलाडीहरू बाटोमै पहिरोमा परेका थिए। पहिरोमा परी मृत्यु भएपछि शनिबार नै सबैको शव सेनाको हेलिकप्टरबाट काठमाडौँ स्थित शिक्षण अस्पताल लगिएको थियो। तर एन्फाबाट घटनाको विषयमा स्पष्ट जानकारी तथा सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। छानबिन नगरे शव नउठाउने परिवारको अडान रहेको छ। पहिरोमा परी ज्यान गुमाएका एक खेलाडीका आफन्तले घटनाको विषयमा एन्फाले 24 घण्टा बितिसक्दा पनि स्पष्ट जानकारी नदिनु दुखद भएको गुनासो गरेका छन्। उनले एन्फाका सम्बन्धित व्यक्तिले घटनामा लापरवाही गरेको आरोप समेत लगाएका छन्। ललितपुरमा बेपत्ता मध्ये 10 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार आइतबार 10 जनाको शव फेला परेको हो। अझै 7 जना बेपत्ता रहेका छन्। आइतबार ललितपुरको महालक्ष्मी नगरपालिका 8 शङ्खादेवी बस्ने 56 वर्षीय लीला थापा लुबु खोला छेउमा पहिरोमा परी बेपत्ता रहेका सुर्खेतकी 24 वर्षीय हरिकला थापा मगर, उनकी 2.5 वर्षकी छोरी सिमरिका र 50 वर्षीय ससुरा शिवाको शव फेला परेको हो। त्यस्तै ललितपुर महानगर 3 मनमोहन पार्क स्थित वैभव पावर नेपाल प्रालीको स्टोरमा काम गर्ने झापाका 28 वर्षीय सुभाष पाण्डे, बागमती गाउँपालिका 5 भालुखोला बस्ने 64 वर्षीय माइली श्रेष्ठ र गोदावरी नगरपालिका 7 छोटे डाँडा देवी चौरमा पुरिएको अवस्थामा 45 वर्षीय जयमान न्यासुर तामाङ, 40 वर्षीय कान्छीमाया तामाङ, 20 वर्षीय बालस्या तामाङ र 2 महिने बालिकाको शव भेटिएको हो। परिसरले शनिबार 20 जनाको शव फेला पारी सूची सार्वजनिक गरेको थियो। त्यस्तै अझै पनि 7 जना बेपत्ताको खोजी जारी रहेको प्रहरीले जानकारी गराएको छ। गत बिहिबारदेखि परेको अविरल वर्षाको कारण आएको पहिरोमा परिवारका 8 जना गुमाएका काभ्रेको तेमाल गाउँपालिका 2 का माइला तामाङको उद्धार भएको छ। पहिरोमा 8 जनाको परिवार गुमाएका माइला तामाङ शनिबार साँझ अविरल वर्षा र पहिरोको कारण उद्धार हुन सकेको थिएन। उनको आइतबार हेलिकप्टरबाट उद्धार गरेर धुलीखेल अस्पतालमा उपचारको लागि पुर्याइएको वडा अध्यक्ष देवराज तामाङले जानकारी दिएका छन्। उनका अनुसार अहिले माइलाको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ। शनिबार राति उनलाई गाउँलेले त्यहाँबाट उद्धार गर्न नसकेपछि छिमेकीकोमा राखेका थिए। घरसहित परिवारका 8 जनालाई नै पहिरोले बगाउँदा माइलालाई भने जस्ताले थिचेको अवस्थामा गाउँलेले निकालेका थिए। तर अस्पतालतर्फ लैजाँदै गर्दा वर्षा र जताततैबाट पहिरो जान थालेपछि उनीहरू पनि छोडेर फर्किएका थिए। उनको टाउको र खुट्टामा चोट रहेको छ। माइला तामाङकी श्रीमती बुवा 75 वर्षीय सानुमान तामाङ र 72 वर्षकी आमा, भाइ 32 वर्षका मानजित लामा, बुहारी भाइका छोराछोरी र 3 जनालाई पहिरोले अकालमा ज्यान लिएको थियो। बाढीको कारण रौतहटमा 3 जनाको मृत्यु भएको छ। दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4 पचरुखीका 35 वर्षीय राजकुमार मुखियाको माछा मार्ने क्रममा डुबेर मृत्यु भएको छ। त्यसैगरी परोहा नगरपालिका वडा नम्बर 7 नरकटियामा घाँस काट्ने क्रममा 14 वर्षीय बालिका आशा कुमारी शाहको पनि डुबेर मृत्यु भएको छ। त्यसैगरी बोधीमाई नगरपालिका वडा नम्बर 2 इनरुवामा आफ्नै घरको कलमा पानी खाँदा करेन्ट सर्ट भएर 14 वर्षीय अनिल महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाढीको कारण 6 जना घाइते भएका छन् भने फसेका 123 जनाको उद्धार गरिएको छ। बाढीको कारण 1805 घरधुरीका 5595 जना विस्थापित भएका छन्। 1245 घर डुबानमा परेका छन् भने 4वटा घर भत्किएका छन्। 7 ठाउँमा सडक अवरुद्ध भएकोमा 2 स्थानमा सडक सुचारू गराइएको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। शुक्रबारदेखि आएको वर्षाको कारण काठमाडौँ उपत्यकाका 3 जिल्लामा 52 जनाको दुखद मृत्यु भएको छ, जसमा सबैभन्दा बढी ललितपुरमा 30 जनाको ज्यान गएको छ। काठमाडौँमा 17 र भक्तपुरमा 5 जना गरी 52 जनाको मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी तथा प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। त्यसैगरी ललितपुरबाट 7, काठमाडौँबाट 2 गरी 9 जना भने अझै बेपत्ता रहेका छन्। बाढी पहिरोमा परी घाइते हुनेको संख्या 31 रहेको छ। काठमाडौँमा 18, ललितपुरमा 9 र भक्तपुरमा 3 जना गरी 31 जना घाइते भएका छन्। तीमध्ये ललितपुरका 9 जना डिस्चार्ज भइसकेका छन्। यी 3 जिल्लाबाट सुरक्षाकर्मीहरूले 2155 जनाको उद्धार गरेका छन्। काठमाडौँबाट 1442, ललितपुरबाट 657 र भक्तपुरबाट 56 जनाको उद्धार गरिएको एसएसपी घिमिरेले बताएका छन्। बाढी पहिरोमा परेर 2740 घरहरूमा क्षति भएको छ। काठमाडौँमा 1340 घर डुबानमा परेको र 11 घर भत्केको पाइएको छ। ललितपुरमा 978 घर र भक्तपुरमा 417 घरहरू डुबानमा परेका छन्। नक्खु खोलाले बगाएका दुईजनालाई बचाएका चणिकलाल तामाङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्मान गरेका छन्। आइतबार प्रचण्डले उनलाई स्वागत गरेका हुन्। अविरल वर्षाको कारण नक्खु खोलामा बाढी आएको थियो। नक्खु खोला किनारमा ग्रिल कारखाना र कबाड सामान राख्ने टहरोमा बस्दै आएका रौतहटका राजु शाह र उनकी 6 वर्षीय छोरी मेघना शाह, राजुका भाइ राज शाह र राजुकी 4 वर्षीय छोरी सेर्तु शाहलाई खोलाले बगाएको थियो। नक्खु खोलाले बगाएका 4 मध्ये दुईजनालाई चणिकलालले पौडिएर बचाएका थिए। एकजना भने आफै निस्किन सफल भए। तीनजनालाई सकुशल उद्धार गर्न सकिए पनि राजुकी 4 वर्षीय छोरी सेर्तु भने अझै बेपत्ता रहेकी छिन्। प्रचण्डले चणिकलाल सहित परिवारको सदस्य रहेको खुलासा समेत गरेका छन्। उनले चणिकलालको सम्मान गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। यसैगरी शनिबार नक्खु खोलामा आएको बाढीमा बगेका दुईजनाको ज्यान बचाउने चणिकलाल तामाङ सम्मानित भएका छन्। तामाङलाई पूर्व संस्कृति पर्यटन मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले डम्फु दिएर सम्मानित गरेका हुन्। सम्मानित गरेपछि किराँतीले तामाङलाई सामाजिक नायकको उपनाम दिँदै उहाँभित्रको मानवीयताको उच्च सम्मान र बहादुरीताको कदर गर्दै सम्मान गरिएको बताएका छन्। किराँतीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छन्। उनले सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाको काममा तीव्रता दिन पनि आग्रह गरेका छन्। गत शुक्रबारदेखि 2 दिनसम्म लगातार भएको वर्षाको कारण नक्खु खोलामा आएको बाढीमा बगेका मध्ये दुईजनाको उद्धार तामाङले गरेका थिए। नेपाली कांग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितहरूलाई दिने भएका छन्। कांग्रेस संसदीय दल कार्य समितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतको लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको हो। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार यथाशीघ्र पुनर्निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घर बाहर विहीन भएकाहरूको उचित पुनर्स्थापना गर्न पनि आग्रह गरेको छ। यसैगरी सत्तारूढ दल नेपाली कांग्रेसले बाढी पीडितको लागि सरकारलाई 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। सभापति शेरबहादुर देउवाको निवासमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्षाको कारण धेरै ठूलो जनधनको क्षति भएको र पीडितको राहत एवं उद्धारको लागि 50 लाख रुपैयाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। प्रवक्ता महतले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै बेपत्ता भएकाहरूको खोजी तीव्र गर्न र घाइतेको निशुल्क उपचार चाँडो भन्दा चाँडो गर्न पनि सरकारसँग आग्रह गरेका छन्।
नेकपा माओवादी केन्द्र एसिया संगठन समितिले बाढी पहिरो पीडितको लागि 5 लाख सहयोग गरेको छ। समितिका इन्चार्ज पम्फा भूषाल, सह इन्चार्ज ओम शर्मा र संगठनका कार्यालय मुख्य सचिव टीबी पाठकले 5 लाख रुपियाँको चेक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेका हुन्। चेक ग्रहण गर्दै अध्यक्ष प्रचण्डले एसिया संगठन समितिलाई सहयोगको लागि धन्यवाद दिए। बाढी पहिरोको पछिल्लो घटना लगत्तै पार्टीले पहल लिएर देशव्यापी रूपमा उद्धार र पुनर्स्थापनामा कार्यकर्ता परिचालन गरिएको जानकारी दिँदै उनले प्रवासको पार्टी कमिटिले पनि योगदान गरेकोमा प्रशंसा गरेका छन्। मानवीय विपदको मिलेर सामना गर्नुपर्ने उल्लेख गरेका दाहाल प्रचण्डले पीडित जनताको पीडा र दुःखसँग हातेमालो गर्न पनि सबै नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। वर्षाको कारण आएको बाढी पहिरो र डुबानमा परी मृत्यु भएकाहरूको परिवारलाई कोशी प्रदेश सरकारले झनै 1 लाख रुपैयाँ राहत प्रदान गर्ने निर्णय गरेको छ। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको पहलमा आइतबार बसेको प्रदेश विपद कार्यकारी समितिको बैठकले यस्तो निर्णय गरेको हो। प्रदेश सरकारले पूर्ण क्षति भएका घरहरूको लागि 50,000, आंशिक क्षति भएका घरहरूको लागि 30,000 र सामान्य क्षति भएका घरहरूको लागि 15,000 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। 3 दिनदेखि परेको अविरल वर्षाको कारण आएको बाढी पहिरो र डुबानबाट कोशी प्रदेशमा 18 जनाको मृत्यु भएको छ भने 7 जना अझै बेपत्ता भएका छन्। पाँच थरमा 5, सोलुखुम्बुमा 5, धनकुटामा 2, उदयपुरमा 1, झापामा 2 र इलाममा 1 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर पाँच थरमा 5, मोरङमा 1 र झापामा 1 जना बेपत्ता भएका छन्। त्यस्तै बाढी पहिरोबाट 58वटा पक्की घरमा आंशिक क्षति पुगेको छ भने 39वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सरकारले अविरल वर्षामा प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खानापानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै वर्षाको कारण गएको बाढी र पहिरोले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी संघ, सम्बन्धित प्रदेश विपद व्यवस्थापन समिति र सुरक्षाकर्मी सहितको संयुक्त पहल गरिने निर्णय भएको छ। सर्वदलीय बैठकले देशको राजधानी काठमाडौँलाई जोड्ने सबैजसो राजमार्गहरूमा साना ठूला रोकावट भई आवागमन अवरुद्ध भएको अवस्थालाई तत्काल समाधान गर्ने निर्णय पनि गरेको छ। सँगसँगै सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको पुनर्स्थापना प्रक्रियालाई अघि बढाउने निर्णय गरेको छ। बाढी पहिरो पीडितहरूको तत्काल उद्धार गरी सुरक्षित वासस्थान, खानपिन र अन्य राहत सामग्री उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। यसैगरी सङ्घीय राजधानी काठमाडौँ जोड्ने राजमार्गहरूलाई तत्काल सञ्चालन गरिनेछ। क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत गरी बिजुली आपूर्ति सुनिश्चित गरिनेछ भने अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा पुनर्स्थापना गरिनेछ। त्यस्तै खानेपानी मन्त्रालयले प्रभावित क्षेत्रका खानेपानी प्रणालीहरूको मर्मत गर्ने जनाएको छ। बैठकले खाद्यान्न, तरकारी, फलफुल, ग्यास जस्ता अति आवश्यक उपभोग्य सामग्रीहरूलाई सुलभ मूल्यमा उपलब्ध गराउन विशेष व्यवस्था गरिने निर्णय पनि गरेको छ। शुक्रबारदेखिको भारी वर्षा तथा बाढी पहिरोको कारण देशभर सडक तथा पुल गरेर 40 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। सडक विभागका अनुसार देशभर 11वटा पुल र 100 किलोमिटर जति सडक बाढीले बगाएको छ। विभागका सूचना अधिकारी समेत रहेका senior divisional engineer Amit Kumar शर्माका अनुसार शुक्रबारदेखि हालसम्मको वर्षा तथा बाढी पहिरोको कारण 40 करोड रुपियाँ जतिको सडक तथा पुलमा क्षति भएको जानकारी प्राप्त भएको छ। हालसम्म एक कलभर्ट, एक बेली ब्रिज, 4 आरसीसी सपोर्टेड ब्रिज, एउटा आर्क ब्रिज, एउटा स्टिल ट्रस ब्रिज सहित 11वटा पुल बगेको जानकारी प्राप्त भएको छ। सँगसँगै बाढी र पहिरोको कारण पूर्ण रूपमा सञ्चालनमा रहेका 11वटा जलविद्युत आयोजनाहरूमा क्षति भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गर्दै कुल 625.96 मेगावाट जडित विद्युत क्षमताको 11वटा सञ्चालनमा रहेका आयोजनाहरूमा क्षति भएको जनाएको छ। त्यस्तै कुल 1010.29 मेगावाट जडित विद्युत क्षमताको 15वटा निर्माणाधीन जलविद्युत आयोजनामा क्षति भएको ऊर्जा मन्त्री दीपक खड्का जानकारी दिएका छन्, जसको कारण 2 अर्ब 45 करोड रुपैयाँ हाराहारी क्षति भएको छ। आपतकालीन अवस्थामा अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द गरेर समेत करिब 1100 मेगावाट बराबरको उत्पादन रोकिएको उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढीको कारण ट्रान्समिसन टावर र लाइनमा मुख्य समस्या भएको बताएका छन्। टावरमा नै क्षति पुगेको कारण विद्युत उत्पादन भए पनि वितरणमा अवरोध भएको जानकारी दिएका छन्। अविरल वर्षाको कारण आएको बाढीले काठमाडौँका केही स्थानमा अवरुद्ध बनेको खानेपानी आपूर्ति सोमबारबाट सञ्चालनमा आउने भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले अविरल वर्षासँगै बाढीले क्षति पुर्याएको ठाउँमा आइतबार अनुगमन तथा निरीक्षण गरी पुनर्स्थापना गरी खानेपानी आपूर्ति सञ्चालन गर्न निर्देशन दिएका हुन्। आज सोमबारसम्म बागमती नदीबाट 4 करोड लिटर पानी ल्याई नियमित रूटबाट वितरण गरिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कार्यकारी निर्देशक अशोक पौडेलले जानकारी दिएका छन्। सोमबारसम्म बागमती नदीबाट 4 करोड लिटर पानी ल्याई नियमित रूटबाट वितरण गर्नेछौँ। भूमिगत पानीका धेरै पम्प हाउस डुबानमा भएकाले भूमिगत स्रोतको हाल 1 करोड लिटर पानी मात्रै वितरण गर्न सकिने उनले जानकारी दिएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नागरिक प्राकृतिक विपत्तिमा परेको बेलामा सरकार बेपत्ता भएको भन्दै आलोचना गरेका छन्। अविरल वर्षाको कारण देशव्यापी रूपमा ठूलो जनधनको क्षति हुँदा पनि सरकारको उपस्थिति कहीँ कतै नदेखिएको भन्दै शाहले आलोचना गरेका छन्। उनले नागरिक ठूलो विपत्तिमा परेको बेलामा सरकार प्रमुख विदेश सहरमा रमाउनु देश र जनताको लागि पनि लज्जाको विषय भएको टिप्पणी गरेका छन्। बाढी पहिरोको कारण देशभर 150 जना भन्दा बढीले ज्यान गुमाएको र कयौं बेपत्ता हुँदा पनि सरकार भएको अनुभूति नागरिकले गर्न नसक्नु दुःखको विषय भएको उनको भनाइ रहेको छ। उनले केपी शर्मा ओलीलाई नलायकको उपनाम दिँदै तत्काल पदबाट राजीनामा दिन भनेका छन्। मौसमविदहरूले सम्भावित खतराको पूर्व सूचना र आवश्यक तयारीको जानकारी समयमा दिँदा दिँदै पनि सरकारको जिउँदो उपस्थिति कहीँ कतै नदेखिएकोमा शाहले आक्रोश पोखेका हुन्। उनले सरकारलाई नालायकको उपनाम दिँदै नेतृत्वमा बसेकाहरूलाई एक मिनेट पनि पदमा बस्ने नैतिक अधिकार नभएको टिप्पणी गरेका हुन्। उनले सामान्य मानवीय संयमता पनि सरकारमा बसेकाहरूबाट प्रदर्शन नहुनु देशकै लागि घातक भएको भन्दै नालायक सरकारलाई विस्थापित गर्न जनस्तरबाट दबाब सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। शाहले आफूले सस्तो लोकप्रियताको लागि यस्तो टिप्पणी नगरेको पनि स्पष्टीकरण दिएका छन्। सँगसँगै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले चाडपर्व बापतको दिइने दशैं बोनस रोकेर बाढी पहिरो पीडितलाई दिनुपर्ने माग गरेका छन्। सिंहदरबार स्थित आजपाको संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले बाढी पहिरो पीडितलाई तत्काल बस्ने खाने विषयमा ध्यान दिनुपर्ने भए पनि सरकारले उद्धार गर्नमा समेत असफल भएको टिप्पणी गरे। पूर्व सूचना हुँदा हुँदै पनि सरकारले पीडितको उद्धारमा ध्यान नदिँदा सयौं नागरिकले ज्यान गुमाएकोमा उनले सरकार पूर्ण रूपमा असफल भएको दाबी गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार असंवेदनशील र असफल भएको टिप्पणी गरेको छ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपद पर्दा जिम्मेवार सरकार छ भन्ने कुनै अनुभूति नभएको रासोपाले ठहर गरेको छ। विगत केही दिन यता देशभर परिरहेको अविरल वर्षाको कारण सिर्जित बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपबाट प्रभावित भई जीवधनको क्षति बेहोर्नु परेका सम्पूर्ण नेपालीहरूप्रति हामी गहिरो दुःख तथा संवेदना प्रकट गर्दछौँ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपद पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्यमा यथोचित सक्रियता देखाएको नपाइएकाले सरकार आम जनताको जीवनप्रति संवेदनशीलहीन रहेको तथ्य उजागर भएको रासोपाको भनाई रहेको छ। राज्यमा सरकारबाट नागरिकको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुने बताउँदै राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतको लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने कुरा आधारभूत विषय भएको पनि रासोपाको भनाई रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई दिनको पानीले दुई तिहाई बहुमतको सरकारको औकात देखाइदिएको टिप्पणी गरेका छन्। आइतबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा पछिल्लो घटनाक्रमबारे छलफल भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जोखिम छ भन्ने पूर्व सूचना हुँदा पनि सरकारले कुनै चासो नदेखाएको रासोपाको ठहर रहेको छ। मोबाइलमा रिङटोन बनाउँदैमा राज्य संयन्त्रको भूमिका देखिँदैन झाले भने दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। सरकारको ध्यान रवि बालेन हर्क कुलमानहरूलाई लखेट्न मात्र रहेको उनको टिप्पणी रहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गर्दा प्रक्रिया नपुगेको दावी गरेको छ। आइतबार केन्द्रीय समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जोशीलाई पक्राउ गरेकोमा रासोपाले विरोध गरिरहेको जानकारी गराएका छन्। छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध हामी पनि गरिरहेका छौँ। प्रक्रिया मिलेको छैन। हाम्रो आशंका के छ भने छविजीलाई समातेको पनि यता पक्राउ गर्न सकिन्छ कि भनेर हो। जस्तै छविजीलाई कुनै आधारमा गर्नुभयो, छविजीलाई बयान नै लिएको छैन, बिदाको दिन उहाँको बयान लिएको छैन, तर कुन सञ्चार माध्यमले लेखिदिन्छ, हामीले विरोध गरिरहेका छौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले गोर्खा मिडियाका तत्कालीन सञ्चालक तथा पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई 6 गते पक्राउ गरेर पोखरा लगेको थियो। सुरुमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको अदालतले थप 7 दिन म्याद थप गरेपछि अनुसन्धान जारी रहेको छ। उनले रवि लामिछानेको विषयमा पनि प्रक्रिया पूरा गरेर आए सरकारलाई सहयोग गर्न रासोपा तयार भएको जानकारी गराएका छन्। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको उपस्थितिमा कास्की प्रहरीले उनीसँग बयान लिएको हो। अहिलेको लागि बयान सकिएको छ। यही बयानको आधारमा अदालतमा पेश गर्छौं, कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले भने। आवश्यक पर्यो भने फेरि थप बयान लिन सकिन्छ। जोशीलाई सुरुमा 5 दिनको म्याद दिएको थियो। उनलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर जहाज मार्फत पोखरा ल्याइएको थियो। सहकारी बचतकर्ताको 1.25 अर्ब अपचलन गरेको अभियोग लागेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर 51 वर्षीय देवकुमार नेपालीलाई प्रहरीले काठमाडौँ हुँदै बागलुङ पुर्याएको छ। करिब 1.5 वर्षदेखि फरार रहेका नेपालीलाई प्रहरीले इन्टरपोलको समन्वयमा शुक्रबार नयाँ दिल्लीबाट पक्राउ गरेको थियो। उनलाई विमानबाट काठमाडौँ ल्याएर थप अनुसन्धानको लागि बागलुङ पुर्याइएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। पोखरा र बागलुङमा सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा पोखरामा सञ्चालित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समिति उपाध्यक्ष रही सहकारीको 1 अर्ब 38 करोड 63 लाख 13,525 रुपैयाँ अपचलन गरेका हुन्। एसपी बोगटीका अनुसार सोही प्रकरणमा मेयर नेपालीसँगै बागलुङको बोर्तिबाङका 58 वर्षीय ओमप्रसाद दर्जीलाई समेत पक्राउ गरी बागलुङ पुर्याइएको छ। 2079 को निर्वाचनमा ढोरपाटनको मेयर बनेका नेपालीले सहकारीको अध्यक्षको रूपमा बचत रकम अपचलन गरेको खुलेपछि उनी विरुद्ध बचतकर्ताले उजुरी दिएका थिए। उक्त सहकारीले 2080 वैशाख 7 मा अकस्मात तरलता अभावले कारोबार बन्द गरिएको भन्दै सूचना टाँसेपछि नेपाली सहितले गरेको ठगी सतहमा आएको थियो। अध्यक्ष नेपाली त्यही बेलादेखि श्रीमती सहित सम्पर्कविहीन भएका थिए। अदालतको अवहेलना गरेको अभियोगमा सर्वोच्च अदालतले सिधाकुरा.कमका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3 महिना कैदको सजाय सुनाएको छ। आइतबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको बृहत्पूर्ण इजलासले उनीहरूलाई 3-3 महिनाको कैद सजाय सुनाएको छ। यदि अदालत समक्ष क्षमा याचना गरेमा 7 दिन कैद सजाय गर्ने फैसला भएको सर्वोच्च अदालतका प्रवक्ताले जानकारी दिएका छन्। सिधाकुरा.कमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश र केही आम सञ्चार माध्यम सञ्चालकले लेनदेन गरेको दावी गर्दै एक समाचार र भिडियो सामग्री प्रकाशन गरेको थियो। सिधाकुरा.कमले राजकुमार तिम्लिसिनाले दिएको एक अडियो कुराकानीको आधारमा उक्त समाचार प्रकाशन गरेको थियो। सर्वोच्च अदालतले तिम्लिसिनालाई 6 महिना कैद गर्न आदेश दिएको थियो। त्यस्तै सिधाकुरा.कमलाई पनि 5000 रुपैयाँ जरिमाना गर्ने फैसला भएको प्रवक्ताले जानकारी दिएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड दिएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदा हुँदै अग्रिम तत्परता एवं पूर्व प्रतिकार्य नभएको कारण मानवीय र भौतिक क्षति भएको बताएका छन्। उनले मृतकका परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको उपचार हुनुपर्नेमा जोड दिएका छन्। अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ, विज्ञप्तिमा भनिएको छ। गृहमन्त्री रमेश लेखकले विपदबारे पूर्व सूचना र तयारीले क्षति न्यूनीकरण गर्न मद्दत पुगेको दावी गरेका छन्। आइतबार दिउँसो मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठकमा उनले विपद पूर्वको सूचना र तयारीले क्षति कम भए पनि थप व्यवस्थित गर्न जरुरी भएको बताएका छन्। विपद न्यूनीकरण र विपदको व्यवस्थापनमा दुईवटा चरण हुन्छ। एउटा विपद पूर्वको सूचनाको विषय हो। पूर्वानुमान अनुसार सूचनाको सम्प्रेषण पनि भएको थियो। त्यो सूचनालाई आगामी दिनमा थप व्यवस्थित गर्न जरुरी रहेको छ, लेखकले भने। अर्को विपदको प्रतिकार्यको विषय हो। त्यसको लागि पूर्व तयारी नभएको होइन। सरकारले पूर्व तयारी गरेकाले नै क्षतिलाई न्यूनीकरण गर्नको लागि सहयोग पुगेको छ। आगामी दिनमा यसलाई थप व्यवस्थित गरेर जानु छ, रमेश लेखकको भनाइ रहेको छ। अविरल वर्षा र त्यसबाट आउने प्राकृतिक विपत्तिको जानकारी हुँदा पनि सरकारले आवश्यक पूर्व तयारी नगरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको आलोचना गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै सरकारको प्राथमिकतामा प्राकृतिक प्रकोपसँग जुझ्ने पूर्व तयारी नपरेको उल्लेख गरेका छन्। नेपाल प्राकृतिक र भौगोलिक दृष्टिकोणमा अति नै सुन्दर भए तापनि वर्षेनी प्राकृतिक विपदले ठूलो मात्रामा जनधनको क्षति हुँदै आइरहेको छ। यही कुराको ख्याल राखी प्राकृतिक विपत्तिको पूर्व तयारीबारे संसदमा आवाज उठाउँदा उठाउँदा थाकेका थियौँ। सरकारले सुने पनि नसुने जस्तै गर्यो। तर आज सामान्य पूर्व तयारी नभएको कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँ डुबान पर्दा सयौं नागरिकले अकालमा ज्यान गुमाउन पुगे। देशहरूमा आँधी, हुरी, सुनामी, तुफान जस्ता प्राकृतिक विपत्ति आउँदा मानवीय क्षति र शून्य बराबर हुन्छ। तर हाम्रो देशमा सामान्य वर्षा हुँदा हजारौं ज्यान किन जान्छ? सरकारको काम के हो? मान्छे मरेको जानकारी लिने हो कि पूर्व तयारी गरेर मान्छे जोगाउने हो? शाहीले प्रश्न गरेका छन्। सरकार जवाबदेही नहुँदा क्षति बढी भएको शाहीको भनाइरहेको छ। सरकारले प्राकृतिक प्रकोपबाट नागरिकको ज्यान जोगाउन र क्षति रोक्न प्रभावकारी रूपमा पूर्व तयारी गर्नुपर्ने अत्यन्त जरुरी रहेको ज्ञापन पत्रमा उल्लेख रहेको छ। राप्रपाले विपदको समयमा मूल्य वृद्धि गर्ने, कालोबजारी गर्ने र हवाई भाडाको मूल्य बढाउनेहरूलाई कारबाही गर्न पनि माग गरेको छ। चर्को विरोध भएपछि विमान कम्पनीहरूले आउँदो 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने भएका छन्। विपदको समयमा महँगो शुल्कमा हवाई टिकट बिक्री गरेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भएपछि वायु सेवा सञ्चालक सङ्घको आइतबार बसेको बैठकले अधिकतम मूल्य नलिने निर्णय गरेको हो। आज सोमबार, भोलि मङ्गलबार र पर्सि बुधबारसम्म यात्रुलाई टिकट बिक्री गर्दा अधिकतम मूल्य नलिने निर्णय भएको सङ्घका अध्यक्ष मनोज कार्कीले जानकारी दिएका हुन्। हवाई भाडा महँगो भएको आलोचना भएपछि केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत विपत्तिको समयमा यात्रुसँग पहिले भन्दा सहुलियत मूल्यमा वा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न अनुरोध गरेका थिए। अहिले काठमाडौँ आउने सडक मार्गहरू धेरैजसो अवरुद्ध रहेका छन्। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प भएको हवाई उडानको भाडा दर अस्वाभाविक रूपमा बढेको छ। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकाले अति आवश्यक काम परेकाहरू हवाई यात्रा गर्न बाध्य रहेका छन्। सँगसँगै सोमबारको लागि काठमाडौँ बाहिर आन्तरिक उडान गर्ने हवाई अकुपेन्सी 100% भरिएको पाइएको छ। बाढी पहिरोको कारण सडक यातायातका साधन चल्न नसकेपछि हवाई यातायातको अकुपेन्सी भरिएको हो। बिहिबारबाट सडक यातायात र हवाई यातायात दुवै अवरोध भएको थियो। शनिबार साँझ आन्तरिक उडान सुरु भएसँगै आइतबार र आज सोमबार हवाई उडानको चाप बढेको छ। आज सोमबार अधिकांश गन्तव्यमा यात्रुलाई टिकट पाउनै मुस्किल रहेको छ। बुद्ध एयरका अनुसार सोमबारको लागि यात्रु टिकट पाउन मुस्किल रहेको छ। हामीले पूर्ण रूपमा उडान गर्दा पनि यात्रुको माग अनुसार टिकट उपलब्ध गराउन सक्ने अवस्था छैन, जोशीले भने। बाढी पहिरोले गर्दा सबै यात्रु हवाई यात्रा मार्फत नै यात्रा गरिरहेका छन्। 2 दिनको पूर्ण रूपमा सबै यातायात बन्द भएकाले आज सोमबारसम्म उडान यात्रुको व्यवस्थापन गर्न अप्ठ्यारो परेको बताएका छन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले कुनै पनि गन्तव्यको टिकट बाँकी नरहेको बताए। उनले विमानस्थलमा उडान चाप अत्याधिक भएकाले थप गर्न सक्ने अवस्था नरहेको जानकारी दिएका छन्। कम्पनीहरूले विभिन्न गन्तव्यमा 1-2 उडान थप गर्दा पनि अधिकतम भाडा लिने गरेका छन्। यात्रु नहुँदा 6-7 हजारमै धनगढी उडान भर्ने एयरलाइन्सले यति बेला मौकाको फाइदा उठाउँदै 17,000सम्म लिने गरेका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठनको महाधिवेशनमा सहभागी प्रतिनिधिसँग 2000 प्रवेश शुल्क तोकेपछि बन्द सत्र हलमा आन्दोलन भएको छ। दूरदराजबाट आएका विद्यार्थीसँग 2000 प्रतिनिधि शुल्क तोकिनु अन्यायपूर्ण रहेको भन्दै 600 भन्दा बढी प्रतिनिधिले हस्ताक्षर सङ्कलन गरेर अध्यक्ष मण्डललाई बुझाएका छन्। महाधिवेशनमा सहभागी करिब 2300 प्रतिनिधि मध्ये 25% भन्दा बढीले हस्ताक्षर सङ्कलन गरेर बुझाएको शुल्क खारेज हुनुपर्ने दोलखाबाट प्रतिनिधित्व गर्ने नेता मिनकुमार शिवाकोटीले बताएका छन्। असोज 10 गते माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन गरेको महाधिवेशनको बन्द सत्र जारी रहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले हेर्ने कथाका पात्र प्रकाश तामाङलाई जग्गा उपलब्ध गराएका छन्। उनले भोजपुर स्थित षडानन्द नगरपालिकामा तामाङलाई 5 रोपनी 3 आना जग्गा, 1 हल गोरु र हाते ट्र्याक्टर उपलब्ध गराएका हुन्। प्रकाशले आफ्नै पुर्ख्यौली गाउँमा कृषि पेसामा आबद्ध हुने इच्छा व्यक्त गरेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य समेत रहेका राईले कृषि गर्न आवश्यक पर्ने जग्गा सहित गोरु र हाते ट्र्याक्टर उपलब्ध गराएका हुन्। उनले हजारौं युवा विदेश गइरहेको वर्तमान अवस्थामा प्रकाशले आफ्नै ठाउँमा खेती किसानी गर्ने इच्छा गरेकाले आवश्यक सहयोग गरेको बताएका हुन्। राईले प्रकाशलाई गाउँमा एक उदाहरणीय कृषक बनेर काम गर्न समेत आग्रह गरेका छन्। प्रकाशलाई उनले एक महिना अघि 1 लाख नगद पनि सहयोग गरेका थिए। परिवारको सम्पर्कबाट करिब 35 वर्ष बाहिर रहेका तामाङ हेर्ने कथा मार्फत सम्पर्कमा आएका थिए। काठमाडौँ महानगरपालिकाले विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटाएपछि ती सबैको बिक्री वितरणमा रोक लगाएको छ। यो सँगै प्रत्येक ब्रान्डलाई 2 लाख रुपैयाँ जरिमाना गर्ने महानगरले निर्णय गरेको छ। कारबाही गरिएका पानी ब्रान्डले फिकल कोलिफर्म शून्य देखिएपछि बिक्री वितरण गर्न पाउने महानगरले जनाएको छ। 12 देखि 28 भदौमा विभिन्न स्थानबाट 20वटा पानीको नमुना महानगरले सङ्कलन गरेको थियो। यसबाहेक उपभोक्ताले गुनासो गरेपछि थप एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणको लागि पठाएको थियो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने जीवाणुलाई कोलिफर्म भन्ने गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।